म हाम्रो अब गुरुदेव आइसक्नु भएको छ। ओम गुरु, म हजुर गुरुदेवलाई मैले यो फ्लोर हस्तान्तरण गरेँ। ओम गुरु।
उपस्थित सम्पूर्ण प्रेमल आत्मा यहाँलाई यो रात्रिकालीन ध्यान साधनामा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। ओम गुरु। मेरुदण्ड सिधा बनाउला, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो, पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ, श्वासलाई लामो गहिरो गर्ने, अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो गरौँ, पुरै श्वास भर्ने, श्वास छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। अब तीन पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। ओ। दुवै हात जोडौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा। अब नवकार मन्त्र उच्चारण गरौँ। सम्पूर्ण दैवी जति पनि यो सिद्ध पुरुषहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी प्रेमपूर्ण आमन्त्रण गर्दैछौँ। ओम नमो अरिहन्ताणं, नमो सिद्धाणं, नमो आयरियाणं, नमो उवज्झायाणं, नमो लोए सव्वसाहूणं, एसो पञ्च नमोकारो सब्ब पापप्पणासनो मंगलाणं च सव्वेसिं परमं हवै मंगलम्। हात जोड्ने। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। बिस्तारै जमिनमा झुकेर रोक्ने, अत्यन्तै प्रेमपूर्वक, श्रद्धापूर्वक, भक्तिभावपूर्ण भएर जमिनमा झुकेर ढोगौँ। खुब धेरै आभार भाव, खुब धेरै कृतज्ञता भाव व्यक्त गरौँ। हस्, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ गुरु कृपा फाउन्डेसनको यो रात्रिकालीन ध्यान साधनामा। ठिक छ, सबैजना आराम हुनुहुन्छ? ठिक छ है, ल। अब आगामी हुने कार्यक्रमको विषयमा त यहाँहरू सबैजनालाई जानकारी सम्भवतः भइसक्यो होला। फेरि पनि हामी असाध्यै पावरफुल हामी चक्र हिलिङको साधना हामी गर्न गइरहेका छौँ। यो चक्र हिलिङको विषयमा थोरै केही चक्रको विषयमा कुरा गरौँ ल। हामी धेरै मध्ये साथीहरूलाई यो चक्रको विषयमा थाहा नहुन सक्छ र केही साथीहरूलाई यदि जानकारी पनि हुन सक्छ। तर यो चक्र भने के हो? मनुष्यमा यो सातवटा चक्रहरू हुन्छ। अब चक्र त धेरै हुन्छ, तर हामीले नर्मली इन्डिकेट गर्नको लागि चाहिँ हामीलाई जम्मा सातवटा चक्रहरू हैन, जुन चक्र चाहिँ एउटा सेन्टर पोइन्ट, एनर्जी पोइन्ट हो, ऊर्जाको केन्द्र हो। त्यो केन्द्र मार्फतबाट हाम्रो जीवन चलिरहेको हुन्छ। अब यो चक्रको अनौठो सम्बन्ध छ हाम्रो जीवन हेर्दाखेरि हैन। यो कुराहरू एकैपटक नबुझ्न पनि सकिन्छ, तर यो सात चक्रले हाम्रो जीवन चल्छ। सात चक्र, यो सातैवटा चक्र अत्यन्तै अत्यन्तै आवश्यक छ। अहिले हाम्रो जीवनमा धेरै कुराहरूको अलिकति समस्याहरू आइरहेको हुनसक्छ, जीवनमा तपाईँले खुब धेरै सफलता खोजिरहनु भएको हुनसक्छ, सफलता हात नपरिरहेको हुनसक्छ। त्यसै गरी जीवनमा केही आफ्नो जीवनभित्र चाहिँ आफूभित्र नै विभिन्न हैन मनको तलमा विभिन्न समस्याहरू हाम्रो जीवनमा देखा पर्न सक्छ। यी सबै समस्याको अन्तिम जड भनेको चक्र हो। हामी चक्रद्वारा सञ्चालित हुन्छौँ भन्दाखेरि यो असत्य हुँदैन। चक्र प्रत्येक व्यक्तिको चक्रद्वारा नै हामी सञ्चालित हुन्छौँ है। सातवटा चक्रको अलग अलग फङ्सन हुन्छ। कसैको बोलीको प्रभाव असाध्यै राम्रो गर्नको लागि हामीलाई विशुद्धि चक्रको साथ दिनुपर्छ। कसैको जीवनमा खुब धेरै प्रगतिमा लैजानको लागि हामीलाई मणिपुर चक्रले साथ दिनुपर्छ। अब यो कसैको करुणा, दया, प्रेमलाई बुझ्नको लागि हामीलाई हृदय चक्रले साथ दिनुपर्छ, भनेको हृदय चक्र जागृत हुनुपर्दछ। त्यसै गरी कर्मशील बन्न, कर्मप्रति सदैव हैन अगाडि बढ्न, कर्मशील रहनको लागि हामीलाई मूलाधार चक्रको अथवा स्वास्थ्य राम्रो हुनको लागि हामीलाई मूलाधार चक्रको ले साथ दिनुपर्दछ। त्यो जीवनलाई खुसी, आनन्द, प्रसन्नता, प्रेम हैन अद्भुत सुखको अनुभूति गर्नलाई हामीलाई स्वाधिष्ठान चक्रले साथ दिनुपर्दछ। सङ्कल्पको केन्द्र यहाँनिर एउटा चक्र हुन्छ। आफूले बोलेका कुराहरू पुरा गर्न इच्छा, आफूले आफ्नो जीवनमा हैन सङ्कल्पवान बन्नको लागि यो आज्ञा चक्रले साथ दिनुपर्दछ। परम आनन्द, परम शान्ति अनुभव गर्न जीवनमा हामीलाई यो माथिको थर्ड I, sorry यो माथिको क्राउन चक्रले हामीलाई साथ दिनुपर्दछ। यो सातवटा चक्र खास के भइरहेछ अहिले हाम्रो जीवनमा, यसकै गडबडी छ, यसकै असन्तुलन छ र तपाईँ आफ्नो जीवनमा दुःख पाइरहनुहुन्छ। यिनै चक्रहरूलाई राम्रो बनाइदिनुहोस्, जीवन पनि राम्रो हुन्छ। तर यसलाई राम्रो बनाउने कसरी होला हैन, यसको विषयमा हामीले एकदमै धेरै गहिरो हामीले खोज्न पर्छ। यत्तिकै तपाईँको चक्रलाई अनुभव गरेर गर्न सकिँदैन है, यति सहज छैन। जसरी हामीले चक्रलाई अनुभव गर्न सक्छौँ हैन, त्यति पावरफुल्ली हामीले गर्छौँ। त्यसकारण यो चक्रको अनुभव चाहिँ हामीले गर्नको लागि हामीले हाम्रो चक्र हिलिङमा के फरक पर्छ हैन, गुरुकृपा फाउन्डेसनको चक्र हिलिङमा के फरक छ त भन्दाखेरि हामीले भगवानको ऊर्जाको, भगवानको सहायता लिएर हामी चक्र एक्टिभ, भगवानको सहायता लिएर, ऊर्जा भनेको भगवान हो, भगवानको आशीर्वादले हामी यसलाई चाहिँ एक्टिभ गर्छौँ। अब बाहिर तपाईँको प्रयास भन्दा पनि कैयौँ गुणा बढी चाहिँ उसको प्रयास आवश्यक हुन्छ र यसमा हामीले भगवानको कृपाद्वारा हामी हाम्रो चक्रलाई एक्टिभ गर्छौँ। यति मात्र होइन, कतिको चक्र चाहिँ एक्टिभ हुने बित्तिकै हामीलाई लाग्न सक्छ ओहो मेरो चक्र त अनुभव भइरहेछ। अनुभव भएर पनि हुँदैन, कैयौँ व्यक्तिहरूको चक्र त उल्टो घुमिरहेछ, चक्र त घुम्यो तर उल्टो घुम्यो, त्यसले पनि तपाईँलाई खासै प्रगतिमा लैजाँदैन, त्यसले तपाईँलाई अनुभव भएर मात्र पनि पुग्दैन, किनभने उल्टो घुमेको छ भने त्यसले तपाईँको जीवनमा विपरीततिर लिएर जान्छ। विपरीत भनेको ठ्याक्कै जे काम गर्न खोज्यो त्यसको उल्टो, सफलताको उल्टो असफलता, खुसीको उल्टो दुखी हैन, त्यसै गरी करुणाको प्रेमको उल्टो ठ्याक्कै त्यसको अपोजिट गर्छ। त्यसकारण त्यो सबै कुरा चाहिँ हामीले हाम्रो चक्र जागरण मात्र होइन, चक्र सन्तुलन पनि गर्छौँ हामी। ब्यालेन्स पनि हुनु पर्यो नि, हार्मोनाइज हुनुपर्छ। चक्र तल माथि, कुनै माथि कुनै तल भइदियो भने तपाईँको जीवनमा पनि त्यस्तै खालको घटनाहरू हुन्छ। हामी के गर्छौँ, प्रत्येक चक्रलाई हार्मोनाइज गर्छौँ। हार्मोनाइज भनेको त्यसको लेभल के एउटै लेभल भयो भने तपाईँको जीवन एकदमै नर्मल, एकदमै आनन्ददायक बन्न सक्छ। त्यसकारण चक्र हिलिङमा बस्नु अत्यन्तै अत्यन्तै उपयोगी हुन्छ। र केही व्यक्तिहरूलाई डिप्रेसन छ भने तपाईँको यो स्वाधिष्ठान चक्रको समस्याले डिप्रेसन हुन्छ। धेरै अनियन्त्रित नेगेटिभ थट्सहरू बार बार आउँछ भने उहाँलाई हैन, नेगेटिभ थट्सहरू आउँछ भने त्यसको लागि चाहिँ तपाईँको यो मणिपुर चक्र र मूलाधार चक्रको समस्या हुन्छ। त्यसकारण त्यो सबै कुराहरू आज डिप्रेसन छ, एन्जाइटी छ, फियर फोबिया छ, मनका विभिन्न समस्याहरू चक्रको कारण।
र हामी यो चक्रलाई जागृत अनि सन्तुलित चक्र हिलिङमा सहभागी हुन सक्छौँ। त्यसकारण यो चक्र हिलिङ जब कुनै पनि व्यक्तिको चक्र राम्रो होस् र उसको जीवनमा असफलता हुनै सक्दैन। र सबैभन्दा ठुलो भ्रम पनि के हुन सक्छ भने कैयौँ साथीहरूलाई चक्र राम्रो भयो होला भन्ने भ्रम हुन सक्छ। चक्र जागरण तपाईँको चक्र जागरण हुनु, चक्र सन्तुलित हुनु एउटै होइन है। जागरण हुने बित्तिकै सन्तुलित पनि हुँदैन। त्यसकारण जागरण भएर मात्र पुग्दैन, चक्र उल्टो पनि घुमिरहेको हुन सक्छ हैन। यदि विपरीत घुमिरहेछ भने त्यसको लागि तपाईँले काहीँ केही सुन्नु भएको छ, त्यसलाई सुल्टो कसरी बनाउने? हामी एकदम पावरफुल्ली हामी यो अभ्यास सिक्छौँ र यहाँहरूले सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई जोइन गराउन सक्नुहुन्छ। अब यो चक्रको विषयमा धेरै मित्रहरूले खोजिरहनु भएको हुनसक्छ। तपाईँले नयाँ साथीहरूलाई हैन, जसले साँच्चीकै चक्रको अनुभव गर्नुहुन्छ उहाँहरूको जीवन काया पलट गर्न सक्नुहुन्छ। यत्तिकै त्यो मान्न मात्र पर्दैन, तपाईँले जानेर तपाईँको जीवनमा 99% है, 99% तपाईँको आजसम्म त हामीले अनलाइन गरेका थियौँ, तर यो फिजिकल क्लास भौतिक रूपमा हामी गर्छौँ र हेर्नु होला तपाईँको जीवनमा कस्तो धेरै रूपान्तरण गर्न सकिन्छ। तपाईँ स्वयंले, तपाईँले आफूले चाहने बित्तिकै प्रत्येक चक्रहरू एक्टिभ हुन्छ, प्रत्येक चक्र तपाईँको सन्तुलित पनि गराउन सक्नुहुन्छ, त्यो तपाईँ भित्रको हैन आफैले स्वयंले गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो चक्र हिलिङ अनलाइन होइन, यो भौतिक रूपमा हाम्रो काठमाडौँमा हुने कार्यक्रम है, 3 दिनको कार्यक्रम छ। हामी 3 दिनमा यो चक्रलाई सबै चक्र जागृत गर्न सक्छौँ, ठिक छ। अब त सबैलाई यो सौभाग्य पनि भन्ने बित्तिकै नमिल्न सक्छ। कैयौँ साथीहरूलाई यो चक्र हिलिङमा बस्नुभयो भने मात्र पनि तपाईँलाई आफ्नो जीवनको यो ट्रान्सफर्मेसन सेन्टर हो है, धेरै कुराहरू तपाईँको जीवनमा रूपान्तरित भएर आउँछ। अब यो यति मात्र होइन, यसमा धेरै बृहत छ। यसकारण अब अरू कुराहरू पनि हामी विषयमा कुरा गरौँला। चक्रलाई सम्भवतः हामी एउटा एउटा चक्रको बारेमा हेर्छौँ। र मैले के चाहेको छु भने धेरै साथीहरूलाई यदि तपाईँ उद्धार गर्न चाहनुहुन्छ, उहाँहरूको राम्रो सोच्न चाहनुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने होइन, बस तपाईँले 3 दिनको कार्यक्रममा उहाँहरूलाई पार्टिसिपेट, यदि उहाँहरूको राम्रो होस् भन्ने चाहनुहुन्छ, आफन्तलाई पनि जोइन गराउन सक्नुहुन्छ, अरू साथीहरूलाई पनि जोइन गराउन सक्नुहुन्छ है त। अब यो कार्यक्रम तपाईँको कार्यक्रम हो, त्यसकारण तपाईँले सफल बनाउने असफल बनाउने यो तपाईँको हातमा छ है। किनभने स्वयं तपाईँको जिम्मा हो, तपाईँको जिम्मेवारी हो र गुरु कृपा फाउन्डेसन नै तपाईँ हो हैन। किनभने यो कार्यक्रममा स्वयं तपाईँ सहभागी भएर अरू साथीहरूलाई पनि सहभागिताको लागि उहाँहरूलाई प्रेरित गराउन सक्नुहुन्छ है। र यसको विषयमा बिस्तारै यहाँहरूले पनि बुझ्दै जानुहुन्छ र उहाँहरूलाई पनि बुझाउँदै लिएर जानुहोला। र चक्र बुझाइदिए पुग्छ, अरू केही पनि गर्नु पर्दैन।